सफल कृषि सफल किसान, प्राङ्गारिक कृषि स्वास्थ्यको अभियान, आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति र फरक प्रस्तुति, यहाँहरूका समस्या विज्ञको जवाब अन्तर्गत कार्यक्रम स्वस्थ किसान लिएर आज पनि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। र आज हामीले स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरू गर्छौँ र हामीले विगतमा नउठाएका विषयलाई आज हामीले जोड दिने प्रयास गरेका छौँ। यहाँहरूले देशभरबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। हामी स्वस्थ समाज निर्माणको अभियानलाई अझै सार्थकता बनाउने प्रयासमा जुटेका छौँ र कार्यक्रम स्वस्थ किसान यहाँहरूको सबैजनाको लोकप्रिय र मनपर्दो कार्यक्रम बन्दैछ। हामीले यो महसुस गरेका छौँ। यहाँहरूको साथ सहयोग सदैव हामीले अपेक्षा पनि गर्दैछौँ। आज हामीले विशेष गरी अलिकति फरक विषय के होला यहाँहरूलाई जिज्ञासा हुन सक्छ। हामीले पक्कै पनि अलिक फरक विषयलाई उठाउँदैछौँ र धेरै समस्याहरू नहोला, सरस्वती रूपमा देख्दा चाहिँ धेरै ठुलो समस्या नहोला, तर त्यसले चाहिँ पक्कै पनि समस्या बनाएको हुन्छ त्यो व्यक्तिलाई। र आज हामीले यस्तै विषयमा केन्द्रित हुँदैछौँ। आज हामीले स्किनसँग सम्बन्धित विषयलाई पनि उठाउँदैछौँ। त्यसै गरी नाक बाङ्गो हुने समस्याहरू, बाङ्गो टिङ्गो हुने समस्याहरू र अलिकति थेप्चो हुने र अलिकति असुहाउँदो देखिने, हामीले सरस्वती हेर्दा चाहिँ आकर्षक नदेखिने यस्ता खालका स्वरूपमा चाहिँ परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, अथवा चाहिँ त्यसलाई उपचार गर्न सकिन्छ कि सकिँदैन, धेरैको जिज्ञासा पनि हुनसक्छ। र यो प्लास्टिक सर्जरीको कुराहरू हुनसक्छ अथवा अन्य उपचार पद्धतिहरू हुन सक्छन्, त्यसले साइड इफेक्ट गर्छ कि गर्दैन, अथवा चाहिँ कति खर्च लाग्छ, कस्तो छ भन्ने विषयमा धेरैलाई अन्यल हुनसक्छ। हामी यो विषयलाई उठान गर्ने प्रयास गरेका छौँ। आज हामीसँग डाक्टर नयन बहादुर महतो हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दै यहाँहरूका जिज्ञासाहरू अथवा समस्याहरूमा पनि केन्द्रित हुँदैछौँ। यहाँहरूका समस्याहरू अथवा चाहिँ जिज्ञासाहरू पनि हुन सक्छन्, यहाँहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको सम्पर्क नम्बर हामीले खुल्ला गरिसकेका छौँ। र आजका अतिथि नाक कान घाँटी विशेषज्ञ तथा राइनोप्लास्टी सर्जन समेत हुनुहुन्छ आजका अतिथि। आज हामीले उहाँसँग यसै विषयमा केन्द्रित हुँदैछौँ र हामीले विगतमा नउठाएको विषय भएको हुनाले पनि अझै यहाँहरूलाई धेरै काम लाग्छ र यहाँहरू कन्फ्युजन हुनुहुन्छ भने यो विषयलाई अझै हामीले सरस्वती रूपमा जानकारी दिँदा यहाँहरूलाई प्रश्न पनि हुन्छ। हामीले यो महसुस गरेका छौँ र हामीले अगाडि भनिसकेका छौँ डाक्टर नयन बहादुर महतो हुनुहुन्छ र प्रस्तुतिमा असीम सापकोटा यहाँहरूको माझमा जुटेको छु र यहाँहरूका समस्याहरू जिज्ञासाहरू पक्कै पनि हामी उठान गर्दैछौँ। र आजको हाम्रो कार्यक्रमको श्रृङ्खलाको साथमा समिट हस्पिटलले सहकार्य गरेको छ, जुन हस्पिटलले 24 घन्टा विशेषज्ञ सेवाको साथै एम्बुलेन्स सेवा समेत उपलब्ध गराएको छ। यहाँहरू पनि विभिन्न खालका रोगहरूबाट पीडित हुनुहुन्छ, समस्यामा पीडित हुनुहुन्छ अथवा चाहिँ यहाँहरूलाई अकस्मात कुनै समस्याहरू परेको छ, एम्बुलेन्स आवश्यक छ भने पनि यहाँहरूले समिट हस्पिटलमा सम्पर्क गर्न सक्नुहुन्छ। लोकन्थरी भक्तपुरमा रहेको छ समिट हस्पिटल। हामीले नम्बर प्रोभाइड गर्दैछौँ 01 66 31 726 736। हामीले यो नम्बर प्रोभाइड गर्दैछौँ 01 66 31 736मा यहाँहरूले सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। अबलाई भने आजका अतिथिलाई हामीले स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले ओपनिङमा थोरै भन्दै थिएँ सुरुवातमा, यो अलिक फरक विषय हुन त हामीले सबैलाई थाहा छ, बेसिक कुरा थाहा छ, तर यसलाई चाहिँ अलिकति खुलस्त बनाउनको लागि पनि डाक्टर साहबलाई यहाँसम्म निम्ति आएका छौँ, यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ।
हजुर। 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 हजुर।
के केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
म अहिले व्यस्त भनेको नाक कान घाँटी सम्बन्धी अपरेसन, बिरामीहरू हेर्ने, तिनीहरू त्यहीमा धेरैजसो व्यस्त भइरहेको छु। अरू अहिले मेनली मैले चाहिँ राइनोप्लास्टी सर्जरी चाहिँ युकेबाट ट्रेनिङ गरेर आएको हुनाले अहिले मेनली यसलाई नै मैले धेरै फोकस गरिरहेको छु।
ए हजुर, जस्तो कि डाक्टर साहब मैले भने नेपालमा चाहिँ बाङ्गो टिङ्गो नाकहरू, अलि नमिलेका नाकहरू र अलि तपाईँले मलाई अफियरमा भन्नुभएको थियो अलि थेप्चो अथवा नसुहाउने खालको अथवा चाहिँ अलि ठुलो भएकोलाई चाहिँ मिलाउन सकिन्छ भन्नुभएको थियो।
हजुर। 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 हजुर।
मलाई केही फोटोहरू पनि देखाउनु भएको थियो। मैले यो सुरुवातमै यो विषयमा केन्द्रित हुन चाहेँ।
हजुर। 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 हजुर।
कस्तो छ यो उपचारको प्रक्रिया त अब यहाँले केही व्यक्तिहरूलाई अब गराउनु भएको छ, तर नेपालमा अलिक कम उपचार हुन्छ कि जस्तो लागिरहेको छ यसलाई?
हजुर। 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 हजुर, नेपालमा खासै यो सर्जरीहरू धेरैजसो सर्जनहरूले गर्दैनन्। एकदमै कम मात्र सर्जनहरू छन् जो कि यो राइनोप्लास्टी सर्जरीहरू गरिरहेछन्। र मोस्टली मैले युकेबाट ट्रेनिङ लिएर आएपछि मैले यो सर्जरी गर्न थालेछु र मेरो रिजल्ट्स पनि धेरै राम्रो आइरहेछ अहिलेसम्म। पेसेन्टहरू जतिसुकै गरेको पेसेन्टहरू।
जस्तो कि डाक्टर साहब यहाँले भन्नुभयो राइनोप्लास्टी सर्जन हामीले परिचय गराउँदा पनि गऱ्यौँ, यो भने चाहिँ के सबै किसानहरूले बुझ्ने गरेर भनिदिनुहोस्।
हजुर। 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 हजुर, राइनोप्लास्टी सर्जन भनेको अब मेनली राइनोप्लास्टी भनेको राइनो भनेको नाक, प्लास्टी भनेको कस्मेटिक सर्जरी, जब उपचार।
उपचार नै भयो यो।
अब नाक जसको बाङ्गो टिङ्गो नाक, सेप नमिलेको नाक, जसलाई कस्मेटिकल्ली उसलाई सुधार्नु पर्ने छ भने त्यसलाई मोल्डिङ, जस्तै कुनै पनि चिज मोल्ड गरेर हामीले बनाउँछौँ, सेप बनाउँछौँ। पिठोको हामीले जे नि बनाउन सक्छौँ पिठोको मोल्ड गरेर, त्यही अनुसारले हामीले प्लास्टिक सर्जरी, राइनोप्लास्टिक सर्जरीमा चाहिँ हामीले पनि नाकलाई सेप बनाउने, मोल्ड गरेर त्यहाँको हड्डी फुटाएर, नाकको कुरकुरे हड्डीहरू हुन्छ, कडा खाले हड्डीहरू हुन्छ, तिनीहरूको फुटाएर सबै सेप मिलाउँछौँ, त्यसलाई राइनोप्लास्टी भन्छ।
ए
र यो मोस्टली कस्मेटिकल्ली र फङ्सनल्ली भनेको जसको भित्र नाकको हड्डी बाङ्गो हुन्छ, त्यो सेप्टम भन्छ, दुईवटा प्वाललाई छुट्याउने हड्डी हुन्छ, त्यो बिचको बाङ्गो हड्डी भयो भने त्यसले फङ्सनल प्रब्लम भनेको तपाईँको नाक बन्द हुने, सास फेर्न गाह्रो हुने, त्यस्तो प्रब्लम आउँछ।
डाक्टर साहब, जस्तो कि यहाँले अहिले यो विषयलाई पक्कै पनि प्रश्न हुनुहुन्छ, हामीले देशभरबाट हाम्रा दर्शक किसानहरूको फोन पनि लिन्छौँ, अन्तिममा निष्कर्षमा हामी जान्छौँ।
हजुर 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 हजुर
अब यो दुईवटा विषय हुन त अब नाक कान घाँटी विशेषज्ञ समेत हुनुहुन्छ, आज अलिकति नाकको विषयमा म अलिक केन्द्रित हुँदैछु।
हजुर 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 हजुर
एउटा सौन्दर्यसँग जोडिएको कुरा भयो, अर्को चाहिँ श्वास प्रश्वासको कुरा होला।
हजुर हजुर श्वास प्रश्वास हजुर हजुर पार्छ।
अलि बाङ्गे टिङ्गो भयो भने चाहिँ त्यसले अप्ठ्यारो पनि पार्ला, स्वास्थ्यमै असर पार्ला है।
हजुर हजुर हो, त्यो पनि असर पार्छ। जस्तै अब भित्रको नाक बाङ्गो भयो भने तपाईँको त्यसले गर्दा तपाईँको नाक सम्बन्धी एलर्जी हुने, हाछ्यु हाछ्यु आउने, धेरै नाक बन्द हुने, नाकबाट सिगान बग्ने, पछि त्यसले लास्टमा पिनास भन्ने हुन्छ है, त्यसलाई पिनास पनि उब्जाउन सक्छ। त्यही भएर पहिला हामीले के गर्छौँ भनेपछि त्यो हड्डी, भित्रको हड्डी सँगसँगै बाहिरको यदि हड्डी बाङ्गो छ भने कस्मेटिकल्ली दुइटै अपरेसन सँगै गर्छौँ, त्यसलाई सेप्टोराइनोप्लास्टी भन्छौँ हामीले है त्यो।
ए
अनि राइनोप्लास्टी भनेको चाहिँ बाहिरको मात्र नाक बाङ्गो छ भने त्यसलाई राइनोप्लास्टी, भित्रको पनि हड्डी बाङ्गो छ त्यो केसलाई हामीले सेप्टोराइनोप्लास्टी भन्छौँ। हजुर।
हजुर, हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। कृषि टेलिभिजनबाट यहाँहरूले हामीलाई देशभरबाट हेर्दै हुनुहुन्छ र आज हामीसँग डाक्टर नयन बहादुर महतो हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ। यहाँहरूका समस्याहरू छन् अथवा चाहिँ जिज्ञासाहरू छन् भने आज हामीले नाक कान घाँटीसँग सम्बन्धित समस्यालाई अलि बढी केन्द्रमा राखेर छलफल गरेका छौँ। आजका अतिथि यसै विशेषज्ञ हुनुहुन्छ। त्यसै गरी अझै अर्को विषय पनि छ, धेरै व्यक्तिहरू हुनुहुन्छ अहिले उमेर नपुग्दै चाउरिने समस्या, अनुहार उमेर नपुग्दै चाउरिँदा चाहिँ यो पीडा कसलाई पो हुँदैन र पक्कै पनि यो सौन्दर्यसँग जोडिएको विषयलाई पनि हामीले उठाउँदैछौँ। यहाँहरू पनि यस्तै खालका समस्याबाट पीडित हुनुहुन्छ भने सिधा सम्पर्क गर्न सक्नुहुन्छ। 01 55 30 222, 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते सर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनदेखि राधाकृष्ण ढुङ्गाना बोलेँ।
राधा कृष्ण ढुङ्गाना है, चितवनबाट।
हजुर हजुर, चितवनबाट।
चितवनको कुन ठाउँबाट हुनुहुन्छ?
यो चितवनको खोले सिमल भन्ने ठाउँ हो सर।
ए खोले सिम्बल, म चिन्छु, मैले सोधिहालेँ तपाईँलाई।
हजुर
ठिक छ, यहाँले समस्या अथवा जिज्ञासा के राख्दै हुनुहुन्छ?
हजुर सर, मलाई विगत चाहिँ 10 वर्ष पहिलादेखि चाहिँ ठिउ ठिउ आउने यो नाकको चाहिँ बिमार छ है।
ए बढी हाच्छिउँ आउने भन्नुभयो है यहाँले।
हजुर, बढी हाच्छिउँ आउने।
ठिक छ, तपाईँको उमेर कति छ राधाकृष्णजी अहिले?
सर मेरो लगभग 50-52 वर्ष भयो सर।
ए 50-52को हुनुहुन्छ। तपाईँलाई समस्या चाहिँ कहिलेदेखि देखा पर्यो?
हजुर, बढी बिहानमा हुन्छ सर।
ए होइन, मतलब कति समयदेखि चाहिँ अलि देखा पर्दैछ?
अहिले म 40 वर्षदेखि चाहिँ हो सर।
ए 10-12 वर्ष भइसक्यो करिब करिब है।
हजुर, म इन्डिया आउँदै गएँ, इन्डियाको बेङ्गलोर आउँदै पनि गएँ, भएन सर।
ए
अनि त्यसपछि हजुरलाई म फोन गरेँ।
ठिक छ, तपाईँको समस्या मैले टिपोट गरिसकेको छु। डाक्टर साहबले पनि सुन्दै हुनुहुन्छ, सिधा कुराकानी गर्नुहोस् डाक्टर साहबसँग। हुन्छ।
हजुर राधाकृष्णजी नमस्ते।
नमस्ते
हजुर हजुर, तपाईँको समस्या एकचोटि फेरि भन्नु त।
सर, मलाई यो छेउ छेउ हुने समस्या छ बढी है,
हजुर, दिनमा कतिपटक आउँछ हाच्छिउँ?
10-12 वर्ष चाहिँ।
हेलो, दिनमा कतिपटक जति हाच्छिउँ आउँछ?
हजुर, जब आउन चोटि आउँछ सर, आइरहन्छ।
ए, अनि पहिला औषधिहरू केही युज गर्नुभएको छ?
औषधि मैले युज त गरेको सर, औषधिले पनि केही पत्ता लागेन, भएन।
त्यो स्प्रे नाकमा छ्यास छ्यास हाल्ने स्प्रे औषधि केही दिनुभएको छ पहिलाको डक्टरहरूले?
हो, त्यो जगबाट पानी दिने अनि औषधि खाने, यस्तो चाहिँ नाक साफ गर्ने काम नि गरेँ, तर भएन।
हजुर हजुर। अनि नाकहरू बन्द हुने समस्या केही छ?
त्यस्तो छैन सर, एकदम चिलाए जस्तो हुन्छ।
हजुर हजुर
अनि छेउ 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 भएको भइहाल्छ, त्यो बोल्न पनि गाह्रो हुन्छ कतिखेर काहीँ।
हजुर हजुर।
अब त्यसको उपाय भनेको हाम्रो मेनली स्टेरोइड स्प्रे भन्ने हुन्छ, नाजोमेट, डेकोमिट, मेटा स्प्रे कुनै युज गर्नुभएको छ यो औषधिहरू पहिला?
खै गरेको सर, अहिले त्यो बिचमा 3-4 महिना भयो मैले छोडेँ, मैले त औषधि धेरै गरेँ।
हजुर हजुर
थाहा भएन सर कुन कुन औषधि गरियो गरियो है।
हजुर
अब लगभग 50-60 हजार रुपियाँ खर्च गर्ने चाहिँ मैले नाकको लागि, तर उपचार चाहिँ हुन सकेन।
हजुर। अब उपाय भनेको एकचोटि तपाईँको स्प्रे गरेर हेर्ने हो 2-3 महिना, त्यस स्प्रे प्लस औषधिहरू खानुपर्ने हुन्छ। त्यो खाएपछि ठिक भयो भने ठिकै छ, भएन भने एकचोटि हाम्रो लेजर प्रविधि भन्ने छ क्या, डायोड लेजर भन्ने हुन्छ। त्यसले हामीले नाकको भित्रको मासु टर्बिनेट भन्ने हुन्छ, डल्लो साइड साइडमा, त्यो डल्लोहरूलाई हामीले डढाउँछौँ त्यो लेजरले। त्यसले गर्दा पनि हाच्छिउँ आउने समस्या कम चाहिँ हुन्छ, निर्मूल चाहिँ हुँदैन, जे होस् कम चाहिँ हुन्छ पहिलाभन्दा। अब त्यो उपाय छ। अब एकचोटि नत्र तपाईँ काठमाडौँ आउन भ्याउनुहुन्छ भने यता आएर भेट्नुहोला समित हस्पिटलमा मलाई। ठिकै छ भने एकचोटि उताको डाक्टरलाई देखाउँदा नि हुन्छ नाक कान घाँटी सम्बन्धी।
सर एकचोटि तपाईँको नम्बर भनिदिनु न।
हामीले राधाकृष्णजी नम्बर भनिराखेका छौँ है, केही समय पछाडि फेरि पनि नम्बर भन्छौँ, तपाईँलाई अहिले भनी बिदा गर्छौँ है।
हजुर।
राधाकृष्ण हुनुहुन्थ्यो चितवन खोलेसिमलबाट भन्दै हुनुहुन्थ्यो। उहाँको समस्यामा पनि हामी केन्द्रित भयौँ र समाधान खोज्दैछौँ। हुन त हामीले टेलिभिजनबाट बेसिक परामर्श दिँदै गर्दा समाधान उपचार नै नहुन सक्छ, तर हामीले समाधानको नजिक भने उपचारको नजिक भने अवश्य पुर्याएका छौँ। कुन ठाउँबाट उपचार गर्दा सहज होला अथवा चाहिँ कुन चाहिँ पद्धति अवलम्बन गर्दा सहज होला, हामीले यो विषयमा पनि अवश्य जानकारी यहाँहरूलाई दिइराखेका छौँ। र यहाँहरूले अहिले परामर्श दिँदै गर्नुभएका अतिथिसँग भेट्न चाहनुहुन्छ, डाक्टर साहबलाई परामर्श लिन चाहनुहुन्छ भने समिट अस्पतालमा सिधै सम्पर्क गरेर पनि उहाँको समय लिएर उहाँसँग परामर्श लिन सक्नुहुन्छ अथवा चाहिँ भेट्न पनि सक्नुहुन्छ। 01 66 31 736, 01 66 31 736मा यहाँहरूले सिधा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो माध्यमको लागि हामीले बताएका छौँ। समिट अस्पताल चाहिँ लोकन्थली भक्तपुरमा रहेको छ, यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। र हामीले यहाँहरूलाई कसरी चाहिँ स्वस्थ बनाउन सकिन्छ हामी यो प्रयासमा जुटेका छौँ। विभिन्न खालका समस्याहरूलाई, विभिन्न खालका विषयहरूलाई हामीले उठाउन आवश्यक छ। त्यसैले पनि आज अलिक फरक विषयलाई उठाएका छौँ, नाकसँग सम्बन्धित समस्याहरूमै केन्द्रित भइराखेका छौँ। डाक्टर साहब, मैले अलिकति अगाडि खोलेँ तर यो विषयलाई थोरै उठाउन मन लाग्यो मलाई।
हजुर हजुर
यो उमेर नपुग्दै चाउरिने समस्या हुन त मान्छे वृद्ध अवस्थामा प्रवेश गर्दै जाँदा अटोमेटिक छाला चाउरिने क्रम त बढ्छ नै, तर अलि उमेर नपुग्दै चाउरिने समस्या पनि कति व्यक्तिहरूमा देख्न पाइन्छ हामीले?
हजुर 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 हजुर। अब धेरै त खासै देखिँदैन त्यसो उमेर नपुग्दै चौरिने। कसैको अब छाला नै अलिकति चौरिने खाले हुन्छ क्या कसैको। अब त्यो मेनली कस्मेटिकहरूमा त्यो कस्मेटिक धेरै एक्सपोजर, घामसँग रेडिएसन यिनीहरूसँग एक्सपोजर भयो भने त्यस्तो चाँडो नै चौरिने समस्या हुनसक्छ।
ए
धेरैजसो उमेर पुग्दै नै आउँछन्।
अझै यो सौन्दर्यसँग जोडिएको कुरा पनि भयो, छाला चाउरिने कस्तो छ यसको उपचार अथवा चाहिँ के कारणले गर्दा चाहिँ बढी छाला चाउरिन्छ अन्य यो उमेरको कारण बाहेक?
हजुर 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 हजुर। अब उमेरको कारण बाहेक अब चौरिने समस्या मेनली अब खानपिनमा त्यो प्रोटिनहरू पुगेन भने त्यस्तो।
डाक्टर साहब, हामीले यो विषयलाई पछाडि उठाउँछौँ, हामी टेलिफोनतिर लाग्दैछौँ।
हजुर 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 हजुर।
कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। उहाँको सम्पर्क टुटिएको छ, मैले प्रष्टै इसारा पाइसकेँ। यहाँहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ, 01 55 30 222मा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले स्क्रिनबाट पनि हाम्रो नम्बर देखाइराखेका छौँ, 01 55 30 222मा यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ भने अहिले परामर्श दिँदै गर्नुभएको डाक्टर नयन बहादुर महतोसँग परामर्श लिन चाहनुहुन्छ भने समिट अस्पताल लोकन्थली भक्तपुरमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि 01 66 31 736 हामीले यो नम्बर पनि यहाँहरूलाई काम लाग्न सक्छ भनेर प्रोभाइड गरेका छौँ। यहाँहरूका समस्याहरू हामी लाइभ मार्फत नै समाधान खोज्दैछौँ र यहाँहरूका समस्या राख्नको लागि हामी माध्यम बताइराखेका छौँ र यहाँहरू सिधा कुराकानी गर्न सक्नुहुन्छ आजका अतिथिसँग। र यहाँहरूका समस्याहरू सकेसम्म नआओस् हामीले यो भनेका छौँ र समस्या आइसके पछाडि पक्कै पनि उपचार गर्नुपर्छ र हामी माध्यम बन्ने प्रयास गरेका छौँ। हामी टेलिभिजनबाट नै यहाँहरूलाई चाहिँ कसरी परामर्श दिन सकिन्छ र यहाँहरूलाई चाहिँ कसरी स्वस्थ लाभ दिन सकिन्छ हामी यो प्रयासमा जुटेका छौँ। प्रस्तुतिमा भने असीम सापकोटा यहाँहरूको साथमा जुटेको छु। यहाँहरूले कृषि टेलिभिजन हेर्नुभएको छ भने यो फेसलाई पक्कै पनि निहाल्नु भएको छ, यो महसुस मैले गरेको छु। अब फेरि लाग्दैछौँ हामी टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर सर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पाँचथरबाट शङ्कर राज गुरुङ बोल्दैछु। हजुर
पाँच थरबाट। यहाँको शुभ नाम के भन्नुभयो?
हजुर सर,
ए नाम के भन्नुभयो यहाँले? नाम के भन्नुभयो यहाँले?
मेरो शङ्कर राज गुरुङ सर।
ए शङ्करराज गुरुङ भन्नुभयो, ठिक छ। यहाँको समस्या अथवा जिज्ञासा के छ? समस्या के छ यहाँको?
सर मेरो कानको समस्या हो।
ए, कानको समस्या है। कानमा चाहिँ के हुने गर्छ?
सर मेरो कानको समस्या हो। मेरो
सुन्नुहोस् न, तपाईँले टेलिभिजनबाट हाम्रो आवाज सुन्दै हुनुहुन्छ, मेरो आवाज अलि पछाडि पछाडि मैले सुनेको छु, अलि सानो गरिदिनुहोस् न, टेलिभिजन अलि सानो गरिदिनुहोस् अथवा बन्द गरिदिनुहोस् न, आवाज अलि डिस्टर्ब भयो।
ए
तपाईँको आवाज अलिकति हामीलाई सुन्न गाह्रो भइरहेको छ, बन्दै गर्दा पनि हुन्छ।
हुन्छ सर।
ठिक छ, अहिले तपाईँको आवाज ठिक छ। कानको समस्या भन्नुभयो है,
हजुर सर,
तपाईँलाई कहिलेदेखि समस्या छ कानमा चाहिँ? कानमा खास के हुन्छ तपाईँलाई?
मलाई यो 2 वर्ष 3 वर्ष अघिदेखि हो सर होइन।
हजुर
मैले यो फिल्ममा पनि देखाएँ, पाँचथरको फिल्ममा, अनि इलाममा पनि देखाएँ होइन।
हजुर।
मेरो चाहिँ कान यो अहिले एकदम सन्चो छ, अहिले झट्टै पाकिहाल्छ क्या सर, पानी पुरै पिप निस्किने।
ए कान पाक्ने समस्या है?
हजुर, अनि एकैछिनमा ठिक हुने, अनि अब अहिले एकदम राम्रो छ, अहिले एकैछिनमा त्यस्तो हुने। मैले धेरै ठाउँ देखाइसकेँ सर, अहिलेसम्म समाधान केही छैन होइन।
होइन, ठिक छ, तपाईँको समस्याकै समाधान गर्नको लागि हामी यसरी टेलिभिजनबाट आइराखेका छौँ, त्यसैले पनि तपाईँहरूको माध्यम हामी बनेका छौँ। तपाईँको उमेर कति छ अहिले?
मेरो 45 हो सर।
45 वर्ष है। तपाईँलाई 2-3 वर्षदेखि यो समस्या छ। हुन्छ, डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्।
हुन्छ सर।
हजुर शङ्करजी नमस्ते।
सर नमस्कार।
नमस्ते। तपाईँको अब समस्या सुन्दाखेरि कान पाक्ने समस्या कति भयो यस्तो?
सर मेरो 2 वर्ष जति भयो सर यो कानको
2 वर्ष। पिप आइरहेको छ?
समस्या। पिप आउँछ सर, फेरि आफै ठिक हुन्छ।
पिप आउँदाखेरि त्यो गनाउँछ कि गनाउँदैन?
गनाउँछ सर,
गनाउँछ, एकदमै गनाउँछ?
एकदम गनाउँछ।
थोरै आउँछ कि धेरै?
त्यस्तो बढी पनि होइन सर, थोरै थोरै आउँछ, फेरि छिटै ठिक हुन्छ।
थोरै थोरै आउँछ। हजुर हजुर। टाउको दुख्ने ओर्ने समस्या केही छैन?
टाउको दुख्दैन सर।
हजुर। अब तपाईँको हेर्दाखेरि कानको दुई किसिमको रोग हुन्छ, यो हड्डी खाने या हड्डी नखाने समस्या हुन्छ। मेनली हड्डी खाने रोगमा चाहिँ पिप गनाउने हुन्छ तपाईँको है। त्यो रोगले हड्डी खाँदै जान्छ, हड्डी कुहिएर निस्केपछि त्यो पिप गनाउँदै निस्किने हुन्छ। र त्यस्तो केसमा चाहिँ जति सक्दो चाँडो अपरेसन गर्नुपर्ने हुन्छ। पहिला देखाएर अनि हामीले हेरेर त्यो दूरबिनले हेर्छौँ कतिको हड्डी खाछ कि छैन, रोग कत्रो छ, त्यो अनुसार हामीले अपरेसन गर्नुपर्ने हुन्छ त्यस्तो केसमा है।
हजुर
अब तपाईँको पिप गनाएको हुनाले हड्डी खाएको समस्या जस्तो देखिएछ यसो हेर्दाखेरि सुन्दाखेरि। त्यही भएर एकचोटि नाक कान घाँटी सम्बन्धी डाक्टरलाई नै सम्पर्क गर्दा राम्रो होला एकचोटि।
सर, मैले 1 महिना अघि एकजना विशेषज्ञ सरसँग सम्पर्क राखेको थिएँ कि सर, अनि उहाँले मलाई अपरेसन गर्न पर्छ भन्नुभयो, 1 महिनापछि आउनु भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
अनि त्यहाँ उहाँले चाहिँ कानमा तपाईँको पुवाल परेको छ, त्यो जाली फुटेको छ, त्यसको अपरेसन गर्दा ठिक हुन्छ भन्नुभएको छ नि।
हजुर हजुर हजुर।
हजुरसँग यहाँ टिभी हेरिराख्दाखेरि हजुरसँग मेरो एकदम तपाईँलाई देख्दाखेरि चाहिँ अब तपाईँसँग मैले केही सल्लाह लिएर मात्रै त्यहाँ जाँदा कस्तो हुन्छ भनेर हजुरसँग मैले सल्लाह लिनको लागि गरेको सर।
ए हजुर ए हजुर हजुर। ए हुन्छ, न त मेरो नम्बर लिइराख्नु, काठमाडौँ आएर कन्ट्याक्ट गरेर फोन गर्नु न है एकचोटि।
ए सरको कुन हस्पिटल भन्नु सर?
मेरो अहिले समित हस्पिटलमा पनि बसिन्छ, अरू हस्पिटल पनि छ।
समित।
एकचोटि फोन नम्बर म दिइराख्छु, तपाईँ दसैँ तिहारपछि आउनु होला, अहिले अलिकति बिजी नै छु म, त्यही भएर तिहारपछि आउनु होला। अनि त्यो बेला अपरेसन गर्नु पऱ्यो भने अपरेसन गरौँला।
त्यसपछि ठिक हुन्छ सर?
हजुर हेरौँ एकचोटि, हेरेर अनि भनौँला। त्यो एकचोटि फोन नम्बर टिप्नु त मेरो, 9841
हुन्छ सर, भन्नुहोस् सर। हजुर, फोन 1
36
हजुर
27
7
60।
6 0।
हजुर
यसमा हजुरलाई प्रत्यक्ष सम्पर्क गर्न सकिन्छ सर?
हजुर, फोन गरेर डाइरेक्ट कन्ट्याक्ट गर्नु, अनि त्यसपछि कहिले आउँदै हुन्छ, पहिला आउनुभन्दा अगाडि कन्ट्याक्ट गरेर आउनु होला है।
ए हुन्छ सर,
है त।
हुन्छ, अहिले तपाईँलाई बिदा गर्छौँ है।
हस्।
हस् सर।
हामीले उहाँको पनि समस्याको सोल्युसन के हुनसक्छ हामी समाधान खोज्दै थियौँ र पक्कै पनि यहाँहरूका पनि फरक खालका समस्या हुन त आज हामीले नाक कान घाँटीसँग सम्बन्धित समस्याहरू, त्यसै गरी स्किन छाला चाउरिने समस्यासँग सम्बन्धित हामीले यो विषयमा केन्द्रित रहेर छलफल गरिराखेका छौँ। डाक्टर नयन बहादुर महतो हुनुहुन्छ, हामी उहाँसँग छलफल गरिराखेका छौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरूमा पनि उठान गर्दै समाधान खोजिराखेका छौँ, सल्युसन खोजिराखेका छौँ। लाइभ मार्फत यहाँहरूमाझ देशभरमा जोडिराखेका छौँ। प्रस्तुतिमा भने असीम सापकोटाले।
यहाँहरूलाई साथ दिइराखेको छु र यहाँहरूका समस्याहरूको सल्युसन चाहिँ कसरी खोज्न सकिन्छ यो प्रयासमा म पनि जुटेको छु। हाम्रो कार्यक्रमको साथमा समिट अस्पताल जुटेको छ, जुन लोकन्थली भक्तपुरमा रहेको छ। यहाँहरूका पनि थप परामर्श रहन सक्छन् र थप जिज्ञासा मेटाउन चाहनुहुन्छ भने 01 66 31 736मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र डाक्टर नयन बहादुर महतोसँग सिधै कुराकानी गर्न चाहनुहुन्छ भने हामीले अगाडि पनि नम्बर दिइसक्यौँ, उहाँले आफ्नै आवाजबाट नम्बर दिइसक्नु भएको छ। 98 41 36 27 60 यो नम्बरमा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी एकैछिन विश्राममा जान्छौँ, विश्रामभन्दा पछाडि पुनः आउँछौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। यहाँहरूका समस्या विज्ञको जवाब अन्तर्गत कार्यक्रम स्वस्थ किसानमा हामी रहने गर्दछौँ र हामी दोस्रो खण्डमा आइसकेका छौँ। यहाँहरूका समस्याहरू राख्दै हुनुहुन्छ। देशभरबाट हामीलाई विभिन्न खालका जिज्ञासाहरू आइरहेका छन् र आज हामीले नाक कान घाँटीसँग सम्बन्धित समस्याहरू के कस्ता आउने गर्दछन् र यस्ता समस्याको सल्युसन चाहिँ कसरी खोज्न सकिन्छ, हामी यो प्रयासमा जुटिराखेका छौँ। र हामीसँग नाक कान घाँटी विशेषज्ञ डाक्टर नयन बहादुर महतो हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिरहेका छौँ। यहाँहरूका समस्याहरू छन् अथवा चाहिँ जिज्ञासाहरू छन् भने यहाँहरूले 01 55 30 222मा सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी लाइभ मार्फत नै यहाँहरूलाई आजका अतिथिसँग चाहिँ कुराकानी गराउँदै यहाँहरूका समस्याहरूको सल्युसन खोज्ने प्रयासमा हामी जुटेका छौँ। र विशेषतः यस्ता समस्याहरू हामीले बेला बेला उठाउन आवश्यक छ, किनकि धेरै समस्याहरू हुन त हामीले केही प्रतिनिधि खालका समस्याहरू उठाइसक्यौँ। यिनै समस्याको सल्युसन खोज्दै गर्दा धेरै यस्तै खालका समस्या भएका व्यक्तिहरू तपाईँहरूलाई चाहिँ काम लागिराखेको छ, हामीले यो महसुस गरेका छौँ। र पक्कै पनि अझै पनि समस्याहरू छन्, यिनै नाक कान घाँटीसँग सम्बन्धित विषयका समस्याहरू छन् भने यहाँहरूले अझै पनि सम्पर्क गर्न सक्नुहुन्छ। 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। थप परामर्श लिन चाहनुहुन्छ, अहिले परामर्श दिँदै गर्नुभएका डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ भने हामीले अगाडि नम्बर पनि प्रोभाइड गरेका छौँ। समिट अस्पतालमै सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। 01 66 31 736, 01 66 31 736मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ भने उहाँको सेल नम्बर हामीले अगाडि पनि दिएका थियौँ, 98 41 36 27 60 यो नम्बरमा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी स्वस्थ समाज निर्माणको अभियानलाई अझै सार्थकता बढाउनको लागि यहाँहरूमा जुटेका छौँ र कार्यक्रम स्वस्थ किसान तपाईँ हामी सबैजनाको चौतारी हो र यो चौतारीबाट चाहिँ यहाँहरूका समस्याहरूको पहिचान गर्दै अथवा चाहिँ यहाँहरूका समस्याहरू उठाउँदै हामी समाधान खोजिराखेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामीले केही विषयमा छलफल गऱ्यौँ अगाडि, जुन कानका समस्याहरू अथवा चाहिँ नाकका समस्याहरू अथवा छालासँग सम्बन्धित विषयमा हामी अलिक बढी केन्द्रित हुँदैछौँ।
हजुर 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 हजुर
अब घाँटीको समस्याहरू चाहिँ के कस्ता हुने गर्छन्?
घाँटी। हजुर, मेनली अब हाम्रो नेपालको कन्टेक्समा धेरै 80 to 90% पेसेन्टहरू चाहिँ घाँटीको खसखस भएर आउने हुन्छ।
ए,
घाँटी ख्यास ख्यास भएर घाँटी चिलाउने अनि खोकी लाग्ने त्यस्तो समस्या।
यो चाहिँ कसरी हुन्छ? यो वंशानुगत भन्ने त हुँदैन है?
यो चाहिँ वंशानुगत हुँदैन, यो मेनली खानपिनको कारणले हुन्छ।
ए,
चिसो, धुवाँ धुलो यिनीहरूले गर्दा हुने हुन्छ। यसलाई मेनली एलर्जिक फ्यारेन्जाइटिस भन्ने भनिन्छ। तपाईँको खानपिन मान्छे अनुसार फरक फरक एलर्जी हुन्छ। तपाईँको सबैलाई एउटै किसिमको एलर्जी हुँदैन, कसैलाई माछाको एलर्जी हुनसक्छ, कसैले मासुको।
जस्तो घाँटीभित्र हुने भयो है।
हजुर, यो घाँटीभित्र, यो चाहिँ भित्र एलर्जिक फ्यारेन्जाइटिस भन्छ यसलाई। अर्को समस्या भनेको टन्सिलाइटिस भन्ने, टन्सिल दुइटा हुन्छ मान्छेको बडीमा। त्यो चाहिँ कहिलेकाहीँ अब इन्फेक्सनले गर्दा चिसो खायो अथवा त्यो खानाहरू खाएपछि कुल्ला गरेन भने त्यस्तो केसमा चाहिँ टन्सिल पाकेर आउने हुन्छ। त्यसलाई हजुर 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 हजुर, माछा मासु
जस्तो कि यहाँले भन्नुभयो केही विषय भन्नु, माछा भन्नुभयो अथवा अरू एलर्जीले भन्नुभयो, त्यो चाहिँ त्यसले चाहिँ के कस्तो समस्या बनाउँछ फेरि?
त्यसले गर्दा अब माछा मासुको एलर्जी हुनसक्छ। त्यो एलर्जी भयो भने तपाईँको खाने बित्तिकै मान्छेलाई घाँटी ख्यासख्यास गर्ने, खोकी लाग्ने त्यसो हुन थाल्छ र तपाईँलाई त्यो अब त्यो नबारुन्जेलसम्म एलर्जी भइराख्ने हुन्छ क्या।
ए,
त्यो बेला तपाईँको हामीले मेनली औषधिहरू, एन्टी एलर्जीको औषधिहरू प्रिस्क्राइब गर्छौँ र त्यो खाउन्जेल ठिक हुन्छ। फेरि मान्छेले त्यो जे जे चिजले एलर्जी हुन्छ त्यो चिज बारेन भने फेरि।
जस्तो कि डाक्टर साहब, कहिलेकाहीँ केही व्यक्तिहरूमा मैले देखाएको छु, हाम्रै परिवारका सदस्य नजिकमा पनि त्यो केही खाए पछाडि शरीरभरि नै फोका फोका आउने एलर्जी चाहिँ, त्यो चाहिँ के कारणले गर्दा हुन्छ?
हजुर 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 हजुर, त्यो चाहिँ अब त्यो एनाफाइलेक्सिस रियाक्सनहरू कहिलेकाहीँ हुन सक्ने हुन्छ क्या।
ए,
ज्यानले त्यसको रियाक्सन हुन्छ, त्यो एलर्जेनहरू भन्ने हुन्छ खाएको चिजमा, त्यसले ज्यानको हाम्रो शरीरको रियाक्सन गराउँछ शरीरसँग। त्यसले गर्दा हाम्रो ज्यानमा फोकाहरू आउने समस्या आउँछ। त्यो मेनली त्यस्तो चिजहरू जे खाँदाखेरि त्यस्तो समस्या आयो भने त्यस्तो चिजहरू बार्नुपर्ने हुन्छ मेनली।
अब घाँटीको समस्या पनि ठुलै समस्या हुने रहेछ।
हजुर, ठुलै समस्या हुन्छ। हजुर, अर्को मेनली थाइरोइड ग्ल्यान्ड बढ्ने हुन्छ घाँटीमा, त्यो सुन्निएर आउने हुन्छ। त्यसो केसहरूमा अब नर्मली गलगाँड भन्ने हुन्छ, थाइरोइड गोइटर भन्ने त्यो हुन्छ। अर्को चाहिँ क्यान्सर खाले हुनसक्छ।
एउटा सावधानी होलान् अनि उपचार त अब विशेषज्ञलाई भेट्ने नै होलान् है।
अब हजुर, उपचार हजुर हजुर, त्यो त्यसको लागि डक्टरलाई नै भेट्नुपर्ने हुन्छ।
हजुर, हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। यति बेला भने हामी लाग्दैछौँ टेलिफोनतर्फ। कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते। हेलो।
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको पनि सम्पर्क टुटेको छ। सायद उहाँले आवाज हाम्रो सुन्नुभएको थिएन होला, नेटवर्कको थोरै समस्या हुनसक्छ। यहाँहरू पनि आउन सक्नुहुन्छ 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू हामी उठान गर्दै सोल्युसन खोजिराखेका छौँ। आज हामीसँग डाक्टर नयन बहादुर महतो हुनुहुन्छ। उहाँ चाहिँ नाक कान घाँटी विशेषज्ञ समेत हुनुहुन्छ। उहाँसँग चाहिँ हामी छलफल गर्दै यहाँहरूका समस्याहरूको सल्युसन खोजिराखेका छौँ। यहाँहरू सिधा कुराकानी गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरूलाई चाहिँ हामी कसरी चाहिँ समाधान खोज्न सकिन्छ यो प्रयासमा हामी जुटेका छौँ। थप परामर्श लिन चाहनुहुन्छ, डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ भने हामीले नम्बर पनि देखाइराखेका छौँ, भनिराखेका पनि छौँ। 01 66 31 736 यो चाहिँ समिट अस्पतालको सम्पर्क नम्बर हो। अथवा चाहिँ यहाँहरूले सिधै डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ भने 98 41 36 27 60, 98 41 36 27 60मा सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। अहिले टेलिभिजन हेर्दै गर्दा यहाँहरूका समस्या राख्न चाहनुहुन्छ भने हामीले नम्बर देखाइराखेका छौँ, स्क्रिनबाट पनि देखाइराखेका छौँ। 01 55 30 222मा सिधा सम्पर्क गरेर थप परामर्श लिन सक्नुहुन्छ। हामी लाइभ मार्फत नै यहाँहरूका समस्याहरूको सल्युसन खोजिराखेका छौँ। डाक्टर साहब, अब लागौँ कानको समस्या। अगाडिका मित्रले भन्नुभएको थियो नि, जस्तै त्यो कान पाक्ने समस्या भन्नुभएको थियो।
हजुर, कान पाक्ने, हजुर हजुर। अब कान पाक्ने समस्या मेनली बच्चामा अब मेनली हुने भनेको हाम्रो हजुर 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 ए हजुर हजुर
डाक्टर साहब, फोनमै हामी लागौँ किनकि उहाँलाई नकुराउनु जस्तो लाग्छ। कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
स्वागत, नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
झापाबाट प्रेम सुवेदी।
झापाबाट प्रेम सुवेदी। प्रेमजी, यहाँले हामीलाई हेर्दै हुनुहुन्छ है?
हजुर हजुर।
समस्या अथवा जिज्ञासा के छ यहाँको?
मेरो यो कान चिलाउँछ भित्र कि,
ए, कान चिलाउने समस्या। हजुर,
अनि कति दबाई गर्दा पनि हुँदैन, अनि यो कारण के हो भनेर नि।
समस्या चाहिँ कहिलेदेखि छ यहाँलाई प्रेमजी?
यो 8-10 वर्षै भयो।
8-10 वर्ष भयो। तपाईँको अहिले उमेर कति छ?
मेरो 60।
60 वर्ष हुनुहुन्छ। 8-10 वर्षदेखि चाहिँ यो समस्या छ तपाईँलाई।
हजुर
अब डाक्टर साहबले यो समस्या सुनिसक्नु भएको छ, सँगसँगै सुन्नु भएको छ। हुन्छ, डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्।
हजुर प्रेमजी नमस्ते।
नमस्कार हजुर।
नमस्ते। समस्या अब तपाईँको मेनली कान चिलाउने कति 8-10 वर्षै भइसक्यो, दिनदिनै चिलाउँछ कि के छ?
प्रत्येक दिन चिलाउँछ, अनि त्यो ड्रोप हाल्यो भने केही दिनसम्म समस्याको समाधान हुन्छ, अनि ड्रोप फेरि सुक्छ, फेरि चिलाइहाल्छ।
हजुर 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 हजुर। नाक कान घाँटीको डाक्टर कसैले देखाउनु भएको छ कि अहिलेसम्म आफैले युज गर्नुभएको छ ड्रपहरू?
देखाएको दबाईहरू दिनुहुन्छ, देखाएर दबाई दियो, अनि फेरि युज गर्यो, केही दिन समस्या समाधान हुन्छ, फेरि दबाई सकिन्छ, फेरि जस्ताको तस्तै भइहाल्छ।
हजुर हजुर हजुर। अब मेनली कान चिलाउने भनेको फङ्गल इन्फेक्सन, ढुसीवाला फोहोर भन्ने हुन्छ कि नेपालीमा, त्यो फङ्गल इन्फेक्सनले गर्दा हुन्छ कान चिलाउने समस्या।
हजुर हजुर
त्यसको लागि एन्टिफङ्गल ड्रप्सहरू पाउँछ, थोपा औषधि पाउँछ है, तपाईँको क्यान्डिबायोटिक भन्ने पाउँछ, अहिले मेनली चलेको हाम्रो त्यो औषधि युज गर्छौँ, ड्रप्सहरू युज गर्छौँ हामीले।
हजुर।
त्यो युज गरेको 2-3 मिनटपछि हामीले एयरबडले, कटन बड भन्ने हुन्छ, त्यसले सफा गर्छौँ। सफा गरेर त्यही एयरबडमा हाम्रो एउटा क्यान्डिड बी भन्ने मलम हुन्छ, त्यो मलम तपाईँको त्यही एयरबडमा लाएर अनि कानको प्वालभित्र वरिपरि लाउनु, जता जता चिलाउँछ त्यही साइडमा लाउनु पर्ने हुन्छ वरिपरि। त्यो गऱ्यो भने समस्या धेरैजसोमा समाधान हुन्छ। अब समाधान भएन भने एकचोटि फेरि परामर्श लिनुपर्ने हुन्छ तपाईँको डाक्टरसँग, नाक कान घाँटीकै डाक्टरसँग, त्यो गर्नुहोला।
ए दबाईको नाम चाहिँ के भन्नु?
मेरो डाक्टर नयन बहादुर महतो, यदि काठमाडौँ।
होइन, दबाई त्यो ड्रोप लाउने चाहिँ, ड्रोप लाउने चाहिँ के पो लाउन लगाउने भन्नुभयो?
हजुर, ड्रप भनेको क्यान्डिबायोटिक भन्ने हुन्छ,
ड्रप नाम क्यान्डी?
क्यान्डिबायोटिक। हजुर, त्यो ड्रप लाउनु प्लस अर्को क्यान्डिड बी भन्ने मलम हुन्छ, त्यो युज गर्नु होला।
क्यान्डी बी भन्ने मलाई
हजुर, त्यो युज गर्नु होला। हप्ता 10 दिन फेरि फेरि चिलायो भने फेरि त्यही युज गर्दा हुन्छ। धेरै जसोको त्यसले नै समस्या समाधान हुन्छ। यदि भएन भने, धेरै नै फोहोर जमेछ भने त्यस्तो केसमा हामीले पानी हालेर सफा गर्नुपर्ने हुन्छ, सिरिन्जिङ भन्ने हुन्छ, त्यसले सफा गर्नुपर्ने हुन्छ।
त्यो सिरिनले पनि पानी हालेर बाहिरबाट सिरिनले जुन चिज हालेर सफाइ गरेको, सफाइ गर्दा पनि समस्याको निकास निक्लेन नि त।
हजुर हजुर हजुर, एकचोटि ड्रप हालेर र मलम युज गरेर हेर्नु न
ए हुन्छ हजुर।
है। हस् हस्, धन्यवाद।
हुन्छ, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। हुन त हामीले टेलिभिजनबाट बताउँदै गर्दा ठ्याक्कै समस्याको सल्युसन अझै हामीले बेसिक परामर्श दिँदा नपुग्न सक्छ अथवा चाहिँ ठ्याक्कै यो औषधिबाट यो प्रयोग गर्नुहोस् भन्दा पनि अलिकति डाक्टर साहबहरूले चाहिँ रिपोर्टहरू, पहिलाका रिपोर्टहरू अथवा चाहिँ बिरामीलाई ठ्याक्कै भेटेर उपचार गर्दा चाहिँ पक्कै पनि सहज त हुन्छ नै। तर पनि हामीले बेसिक परामर्श दिइराखेका छौँ। थप परामर्श आवश्यक भएको खण्डमा चाहिँ हामी लिङ्केज गरिरहेका छौँ यहाँहरूलाई चाहिँ थप परामर्श अथवा चाहिँ विशेषज्ञसँग सिधा भेट्न पनि सक्नुहुन्छ अथवा चाहिँ यो ठाउँमा चाहिँ उपचार गर्न सक्नुहुन्छ भनेर नै हामीले यहाँहरूमा एउटा यो चौतारीको काम गरिराखेका छौँ, मध्यस्थकर्ताको काम गरिराखेका छौँ। र डाक्टर महतोसँग भेट्न चाहनुहुन्छ अथवा थप परामर्श लिन चाहनुहुन्छ, हामीले नम्बर प्रोभाइड पनि गरेका छौँ 9841 36 27 60 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो नम्बर यहाँहरूले नोट गरेर राख्न पनि सक्नुहुन्छ। त्यसै गरी समित अस्पतालमा सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। 01 66 31 736 सम्पर्क गर्न सक्नुहुन्छ। समित अस्पताल चाहिँ लोकन्थली भक्तपुरमा रहेको छ। यो पनि जानकारी यहाँहरूलाई गराएको छु। हामी अन्तिम अन्तिम खण्डमा छौँ। हुन त अझै पनि केही समय छ, हामीले यो विषयमा पनि यहाँहरूलाई काम लाग्ने विषयमा हामी छलफल गर्दैछौँ र यहाँहरूका समस्याहरू छन् भने अझै पनि सम्पर्क गर्न सक्नुहुन्छ। अझै केही समय छ, यहाँहरूलाई हामीले टेलिफोन लिन सक्छौँ र यहाँहरूका सोल्युसन खोज्न पनि सक्छौँ। 01 55 30 222 सम्पर्क गर्न सक्नुहुन्छ। र अगाडिका भित्रको समस्यालाई अलिकति मैले यो कान पाक्ने समस्याको सल्युसन अलिकति हामीले अपुग भएको जस्तो लागिरह्यो, यो विषयलाई फेरि उठाउँदैछु।
हजुर हजुर हजुर। अब कान पाक्ने समस्या मेनली भनेको दुई किसिमको हुन्छ, एउटा जालीमा प्वाल पर्ने मात्र हुन्छ, अर्को चाहिँ हड्डी खाने कोलेस्टेटोमा भन्ने चिज हुन्छ, त्यसले चाहिँ भित्रभित्र हड्डी खाएर दिमागसम्म पनि पुग्ने समस्या आउन सक्छ।
भित्रभित्रबाट।
दिमाग हजुर भित्रको हड्डी खाएर हाम्रो कान र दिमाग ब्रेनलाई छुट्याउने एउटा थिन बोन हुन्छ, पातलो बोन हुन्छ, त्यसलाई पनि त्यसले कोलेस्टेटोमा भन्ने रोगले त्यसले हड्डी खाएर भित्र दिमागसम्म पुग्न सक्छ।
ए
त्यस्तो भयो भने ज्यान जाने खतरा हुन्छ। त्यही भएर त्यस्तो केसहरूमा यो हड्डी खाने रोगहरूमा चाहिँ हामीले जति सक्दो चाँडो अपरेसन गरेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो कि हुन त अब कारण धेरै होलान् यस्ता समस्याहरू आउनुमा, मुख्य मुख्य कारण केही हुन सक्छन् यस्तोमा?
हजुर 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 हजुर। अब यो मेनली कारण हुने भनेको अब कानको जाली मात्र पाक्ने भनेको समस्याहरू, अब तिनीहरू mainly low socio economic status भनेको अलि एकदमै क्राउडेड पिपलहरू, घरमा 5-6 जना बच्चा हुने, एउटै रुममा सुत्ने, त्यसो फोहोरहरू धेरै भएको, रुगासुगा लगाइराख्ने, एकअर्काको रुगाहरू सर्ने, त्यसो भयो भने मेनली यो समस्या बच्चाबाट उत्पादन हुन्छ र हजुर बच्चाबाट नै सुरुवात हुने हुन्छ।
ए बच्चाबाटै सुरुवात हुन्छ।
त्यही भएर बच्चामा अब राम्रै केयर गरेन, त्यो एकचोटि त्यही रुगाहरू लाएर सिगानहरू एकअर्का बच्चाहरूमा सर्ने हुन्छ त्यो है, त्यो कमन कोल्ड युआरटिआईहरू सरेर तपाईँको नाक र कानलाई जोड्ने नली हुन्छ, त्यो नली भएर नाकको सिगानहरू कानतिर जान्छ र त्यही सिगानहरू पाकेर जाली फुटाएर अनि कानमा समस्या ल्याउँछ। र एकचोटि अब त्यो समस्या भएपछि त्यसको पछि ट्रिटमेन्ट राम्ररी गर्नु भएन भने पछिसम्म लङ टर्मसम्म समस्या आउन सक्छ। त्यस्तो केसहरूलाई हाम्रै अब कानको जाली मात्र प्वाल पर्यो भने त्यसोलाई माइनर ठिक्कको अपरेसन, त्यसो बेहोस नगरिकन अपरेसन गर्न मिल्छ, जाली फेर्न मिल्छ।
हजुर।
अर्को चाहिँ तपाईँको हड्डी खाने रोग छ भने त्यो चाहिँ अलि ठुलै अपरेसन हुन्छ, त्यो चाहिँ हड्डीहरू सबै रोगहरू खुर्किनुपर्ने हुन्छ अपरेसन गरेर, त्यो गऱ्यो भने मात्र समस्या समाधान हुन्छ। त्यस्तै।
डाक्टर साहब, हामीले भनेका छौँ रोग लाग्न नदिनु सबैभन्दा उत्तम विकल्प हो र स्वास्थ्यप्रति हामी सदैव सावधानी हुनुपर्छ भनेका छौँ।
हजुर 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 हजुर।
अब हामी फिट एन्ड फाइन चाहिँ कसरी हुने, यो नाक कान घाँटीसँग सम्बन्धित विषयमै चर्चा गर्दा?
अब हजुर हजुर। मेनली समस्या नाक कान घाँटी भनेको एकअर्कासँग रिलेटेड, सबै नाक कान घाँटी सबैसँग कनेक्सन छ। मेनली धेरैजसो रोगहरू लाग्ने भनेको नाकको कारणहरूले, रुगा बच्चाहरूमा रुगाहरू लाग्ने हुन्छ, त्यसले गर्दा रुगा लगाएर कानमा समस्या आउँछ, त्यही रुगाहरू सिगानहरू घाँटीमा चुइने हुन्छ, त्यसले गर्दा घाँटी ख्यासख्यास गर्ने, एलर्जीहरू हुने समस्या आउन सक्छ।
हजुर। डाक्टर साहब, समय सकि नै सकिएको छ, मैले इसारा पाइरहेको छु, केही भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर
लाखौँ दर्शकहरूले, किसानहरूले हेर्दै हुनुहुन्छ।
हजुर, धन्यवाद सबैले यो टेलिभिजन हेरिदिनु भएकोमा। र म फाइनली के भन्न चाहन्छु भने नाक कान घाँटी सम्बन्धी समस्या भयो, कुनै अपरेसन गर्नु पर्यो भने मेरो फोन नम्बर दिएको छु र त्यसमा सम्पर्क गर्नुहोला, डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ।
हजुर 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 हजुर, धन्यवाद।
यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग डाक्टर नयन बहादुर महतो हुनुहुन्थ्यो, उहाँसँग हामी छलफल गर्दै थियौँ। डाक्टर महतोसँग सिधा कुराकानी गर्न चाहनुहुन्छ भने 9841362760मा सिधा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी सँगसँगै कार्यक्रम सहकारिताका लागि समिट अस्पताललाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कार्यक्रम स्वस्थ किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।